स्पेशलमा यहाँलाई स्वागत छ। म दिपा नगरकोटी। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेकपा एमालेमा पार्टी पुनर्गठन गर्नुपर्ने आवाज उठिरहेको छ। केपी शर्मा ओली पक्राउ परेपछि त झन पार्टीमा अध्यक्ष केपी शर्मा ओलीले नेतृत्वमा अरूलाई ठाउँ दिनुपर्ने एमाले प्रमुख नेताहरूले नै बताउन थालेका छन्। चुनावी हारको मुख्य जिम्मेवार अध्यक्ष केपी शर्मा ओली भएको भन्दै उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव योगेश भट्टराई लगायत नेताहरूले नेतृत्व पुनर्गठनको आवाज उठाएका छन्। ओलीले आगामी रणनीतिबारे छलफल सुरु गरेका छन्। संसदमा महँगी नियन्त्रणबारे आवाज उठाउने, सुकुम्बासी समस्यामा खबरदारी गर्ने, सडकमा जनजागरण अभियान चलाउने र पार्टी संगठनलाई गति दिने एमाले जनाएको छ। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा चैत्र 15 गते पक्राउ परेका ओली चैत्र 26 गते रिहा भएका थिए। पत्थरीको अपरेसनपछि त्रिवी शिक्षण अस्पतालबाट डिस्चार्ज भए अहिले आफ्नै निवासमा छन्। नेकपा एमालेमा मात्र होइन, अहिले अन्य दलहरूमा पनि नेतृत्व परिवर्तनको बहसले पार्टीमा आन्तरिक कलह निम्त्याउने संकेत गरेको छ। आजको ग्लोबल स्पेशलमा हामी यिनै विषयमा छलफल गर्नेछौँ। नेकपा एमाले पहिलो दल बन्ने लक्ष्यसहित पछिल्लो चुनावमा होमिएको थियो, तर एमाले समानुपातिक र प्रत्यक्ष गरी संसदमा 25 सिट मात्र ल्याउन सफल भएको छ। चुनावको हारको जिम्मेवारी अध्यक्ष केपी शर्मा ओलीले लिनुपर्ने एमाले नेताहरूले बताउने गरेका छन्। अझै पनि चुनावी हारको बहसमा नै रहेको नेकपा एमालेमा नेतृत्व परिवर्तन गरेर पार्टीलाई पुनर्गठन गर्नुपर्ने बलियो आवाजले अध्यक्ष केपी शर्मा ओलीको रणनीति के होला भन्ने चासो पनि सुरु हुन थालेको छ। यता नेतृत्व परिवर्तनकै विषयले पार्टीभित्र आन्तरिक कलह पनि बढ्दै जाने आकलन हुन थालेको छ।
पार्टी अध्यक्ष पक्राउ परे लगत्तै आन्दोलनमा जाने घोषणा गर्दै गरेको विरोधका कार्यक्रमको नेकपा एमाले स्वरूप परिवर्तन गरेको छ। पार्टी अध्यक्ष ओली हिरासत मुक्त भएसँगै एमाले पनि घोषित आन्दोलनको स्वरूप परिवर्तन गरेको हो। यसअघि सरकार विरुद्ध सडकबाट आन्दोलनको आदि बिहरी ल्याउने बताइरहेको एमाले अब भने सदनबाटै सशक्त आवाज उठाउने तयारी गरिरहेको छ। सुरुमा सडक केन्द्रित आन्दोलन, जुलुस, नाराबाजी र प्रदर्शन मार्फत तत्काल दबाव सिर्जना गर्ने प्रयास समेत एमाले गरेको थियो। तर उक्त आन्दोलनका कार्यक्रम छोटो समयका लागि प्रभावकारी भए पनि दीर्घकालीन रूपमा निरन्तरता दिन गाह्रो हुने र देशभर समान रूपमा प्रभाव पार्न नसक्ने भन्दै एमाले आन्दोलनलाई संगठनात्मक, योजनाबद्ध र चरणबद्ध बनाउने निर्णय लिएको नेता विशाल भट्टराईको भनाइ छ।
कार्की आयोगको प्रतिवेदन आफैमा त्यो एकदमै पूर्वाग्रहपूर्ण र प्रतिशोधपूर्ण थियो र त्यो अपूर्ण पनि थियो। त्यसले पूर्णता प्राप्त गरेको थिएन। त्यसले 23 प्रति आक्रामक नीति लियो तर 24 प्रति एकदमै अनदेखा गर्यो। त्यसकारण हामीले त्यसले सुरुमै प्रतिवाद गऱ्यौँ। तर सरकारले चाहिँ शपथ ग्रहण गरेको केही घन्टाभित्रै पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गर्यो। 950 पृष्ठको प्रतिवेदन एक पेज पनि नपढिकन, पढेको त टाइमै थिएन, के पढ्यो होला र होइन। पहिला मन्त्री हुनु पूर्व पढ्ने कुरै भएन, पढ्न पाउनुहुन्न उहाँहरूले आधिकारिक रूपमा। मन्त्री भएपछि तुरुन्तै पक्रिहाल्नुभयो भनेपछि के भने नियोजित रूपमा पक्रिन खोजे जस्तो देखियो। त्यसकारणले हामीले त्यसलाई प्रतिवाद गरे हो। पछि सम्मानित सर्वोच्च अदालतले त्यसलाई चाहिँ गलत साबित गरिदियो। अर्थात् 23 गतेको विद्यार्थी वा चाहिँ आन्दोलनकारीहरूको हत्याको जुन आरोप हाम्रो प्रधानमन्त्री त्यो बेलाको प्रधानमन्त्रीज्यूलाई लागेको थियो, त्यो एकदमै मिथ्या हो भन्ने कुरा अदालतको फैसलाले पुष्टि गर्यो। त्यसपछि अब त्यससँग सम्बन्धित आन्दोलन गरिरहनु पर्दैन जस्तो लागेको छ।
अध्यक्ष ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि सरकारले प्रतिशोध देखाएको दावी गर्दै आइरहेका एमालेका कार्यकर्ताले कार्की आयोगको प्रतिवेदन अध्ययन गरेर निष्पक्ष रूपमा छानबिन गर्न सरकारलाई आग्रह गरेका छन्। अब नेकपा एमाले नीति र नेतृत्वलाई केन्द्रमा राखेर अगाडि बढ्ने नेता भट्टराईले तर्क गरे।
नेकपा एमाले त आफ्ना गतिविधिहरूमा पूर्ववत रूपमा अगाडि बढ्छ। अहिले हामी मुख्य केमा केन्द्रित छौँ भने निर्वाचनको परिणाम अनपेक्षित रूपमा हाम्रो प्रतिकूल भयो। यो निर्वाचन परिणाम यति विधि प्रतिकूल हुन्छ भन्ने हामीले कल्पना पनि गरेका थिएनौँ। सम्भवतः अहिले जितेकाहरूले पनि यो रूपमा जित्छौँ भन्ने कल्पना गर्नुभएको थिएन होला। अनपेक्षित रूपमा यो परिणाम आयो। त्यसकारण के भएर यो परिणाम बिग्रियो, हामीले सोचे जस्तो भएन या अर्कोले चाहिँ अनपेक्षित रूपमा जित्यो, यसको हामी एकदमै सिंहावलोकन गर्छौँ, मसिनो तरिकाले यसको समीक्षा गर्छौँ, वडादेखि केन्द्रसम्म समीक्षा गर्छौँ र समीक्षापछि आफ्ना नयाँ रणनीतिहरूका साथ नयाँ सन्देश दिएर हामी नीति, नेतृत्व, कार्यशैली, कार्यक्रम यी सबैमा पुनर्व्यवस्थापन गरेर अगाडि बढ्छौँ।
जेनजी आन्दोलनको विषयलाई अनुसन्धान गर्न पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओली र पूर्व गृहमन्त्री लेखकलाई चैत 14 गते प्रहरीले पक्राउ गरेपछि नेकपा एमालेको सचिवालय बैठकले आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको थियो। तर सर्वोच्च अदालतको परमादेश अनुसार ठोस प्रमाण नभेटेकाले सरकारी वकिल कार्यालयले मुद्दा चलाउन अस्वीकार गरेपछि सोही अनुसार उनीहरूलाई हाजिर जवानीमा रिहा गरेसँगै आन्दोलनमा होमिएको एमाले यति बेला भने आन्दोलन छोडेर रणनीति बनाउनमा व्यस्त देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
चुनावी नतिजापछि नेपाली कम्युनिस्ट पार्टी र एमाले मिलेर अगाडि बढ्ने तयारी गरेका छन्। ओली र दाहाल जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोणमा भने फरक मत रहेको छ। दाहालले जेनजी आन्दोलनको समर्थन गरेका थिए भने ओलीले त्यसलाई गम्भीर षड्यन्त्रको रूपमा लिँदै आएका छन्। चुनावको परिणामले दुवै दललाई सानो ठाउँमा खुम्चाइदिएपछि सहकार्यका लागि पहल थालेको देखिएको छ। प्रतिनिधि सभामा तेस्रो र चौथो स्थानमा रहेका एमाले र नेकपा नेताहरूबीच सहकार्यका लागि संवाद हुन थालेपछि वाम सहकार्य हुने चर्चा चलेको हो।
नेपालको वामपन्थी राजनीतिमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच एकताको चर्चा बेला बेला उठिरहे पनि अहिले तुरुन्तै एकता हुने सम्भावना कमजोर रहेको देखिन्छ। नेकपा एमालेका अध्यक्ष केपी ओली र नेकपाका संयोजक पुष्पकमल दाहालको भेटलाई लिएर एकताको चर्चा धेरै चलेको छ। तर दुवै पक्ष नेताहरू भने वैचारिक र सैद्धान्तिक विषय नमिलेकाले एकता असम्भव रहेको बताएका छन्। यता एमाले एकता भन्दा पनि नीति र नेतृत्वलाई केन्द्रित गर्दै अगाडि बढ्ने कार्यकर्ताहरूको भनाइ छ। एमाले अहिले सुशासनको पक्ष र भ्रष्टाचारको विरुद्ध युवाहरूसँगको अन्तर सम्बन्ध र प्रविधि लगायतको विषयमा कार्यक्रमहरू तयार पारिरहेको नेकपा एमालेका नेता आनन्द पोखरेलको भनाइ छ।
एकता भनेको टाउको जोडेर होइन, एकता भनेको विचार, सङ्गठन, मन र राजनीतिक दिशा र नीति कार्यक्रमलाई एकीकृत गरेर सब एकले अर्कालाई आत्मसात गरेर पार्टी एकतालाई अगाडि बढाउनु पर्ने आवश्यक छ। त्यसकारण अहिले चाहिँ हस्पिटलमा बिरामीलाई भेट्न जाँदाखेरि पनि अब एकता भयो भनेर चर्चा गरेका छन्, त्यसलाई राम्रै पक्ष मान्नुपर्छ, सुखद पक्ष मान्नुपर्छ। कम्तीमा पार्टी एकता होस् भन्ने मान्छेको चाहना रहेछ, तर एकता टाउको जोडेर एकता हुँदैन। त्यसकारण एकता भनेको विचार मिलेर एकता हुनुपर्छ र यो एकता भनेको पुराना नेताहरूलाई एक ठाउँमा ल्याएर चाहिँ प्रतिरक्षात्मक भएको अवस्थामा चाहिँ आफूलाई आयु लम्ब्याउने ढङ्गले कसरी सोध्छन् भने नेकपा एमालेका कार्यकर्तालाई स्वीकार गर्दैनन्। त्यसो भएको कारणले पार्टीको चाहिँ एकता भनेको चाहिँ विचारको आधारमा एकताको पक्षमा।
यता नेकपाभित्र पनि एकताको विषयमा संस्थागत निर्णय र छलफल भएको छैन। सिद्धान्त र विचार नमिले पार्टी संगठन ठूलो बनाउनका निम्ति मात्र एकताको लागि तयार नरहेको सांसद गणेश विकको भनाइ छ। उनले पार्टी एकता भएका दलहरूमै समायोजनका कामहरू बाँकी भएकाले पार्टीभित्रकै आन्तरिक काममा नेकपा व्यस्त रहेको बताएका छन्।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जहाँ बिरामी हुनुहुन्थ्यो, अब उहाँलाई बिरामी मात्र होइन, अहिलेको सरकारले चाहिँ नि अब थुनुवामा राख्ने काम पनि भयो र त्यसैलाई अब त्यस्तो बिरामी मान्छेलाई जुन ढङ्गले थुनामा पर्यो, यस्तो संवेदनशील कुरामा मुलुकको के अरे प्रधानमन्त्री भइसकेको मान्छे, एउटा पार्टीको चाहिँ के अरे अध्यक्ष जस्तो मान्छेलाई अब बिरामी मान्छेलाई चाहिँ त्यसरी राखेको हुनाले अब हाम्रो पार्टी अध्यक्षले उहाँलाई भेटेर चाहिँ नि एक खालको चाहिँ नि सान्त्वना दिने, साथीको नाताले नेताको नाताले भेट्ने कुरा मात्रै हो। त्यसमा कुनै राजनीतिक कुरा, कुनै एकताको कुरा भएको छैन। अहिले एकताको चाहिँ होइन, सम्भावनै नभएको त होइन, राजनीतिमा हरेक कुरा सम्भावना चाहिँ हुन्छ होइन। अब भविष्यमा चाहिँ अब हाम्रा पार्टीहरूका बिचमा जस्तै अब आउँदो स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर जानुपर्ने अथवा पार्टी एकता गरेर जानुपर्ने खालको अवस्था सिर्जना पनि।
अहिले दुवै पार्टी आफ्नै संगठन मजबुत पार्ने, जनाधार विस्तार गर्ने र अहिलेको राजनीतिमा प्रभाव कायम राख्ने रणनीतिमा केन्द्रित देखिन्छन्, जसले तत्काल एकताभन्दा प्रतिस्पर्धात्मक सहअस्तित्वलाई प्राथमिकतामा दिएको संकेत गर्छ। यस परिस्थितिमा छिट्टै औपचारिक एकता हुने सम्भावना कम भए पनि पूर्ण रूपमा ढोका बन्द भने छैन, किनकि नेपालको राजनीतिमा समीकरणहरू छिटो बदलिने गर्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
नेकपा एमालेमा मात्र होइन, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा पनि नेतृत्व परिवर्तनको विषय उठान भइरहेको छ। नेतृत्व परिवर्तन मात्र होइन, पार्टीको नाम, चुनाव चिन्ह, नेतृत्व परिवर्तनको एजेन्डा समेत उठेको छ। राप्रपाका महामन्त्री शरद राज पाठकले राप्रपामा परिवर्तन जरुरी रहेको बताएका हुन्। फागुन 21 को चुनावी नतिजाले सबैजसो पार्टीहरूमा नीति, नियम तथा विधानमा पुनः संरचना आवश्यक रहेको नेताहरूले बताउन थालेका छन्। राप्रपा मात्र होइन, नेकपामा पनि महाधिवेशन गर्नुपर्ने र नेतृत्वमा पनि फेरबदल हुनुपर्ने बहस हुन थालेको छ। हवस् त, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।